ए यो मान्छेको नआउनेको भिड गर्मी यहाँ। अँ त्यही हो, त्यही बनाउनु खोजेको मैले। त्यही मान्छेको भिड। ए ल तातोपानीको। टिकट टार्नुपर्ने होला नि, टिकट कहाँ हो? उता उता। हामी त टिकट काट्छ, हामी टिकट काटेर जाने होला नि उता। होइन उता।
हामी नि पोखरा आएको, पोखरा लेखन आएको 33 सालमा। हामी नि आजै आएको भर्खर।
हामी त यत्तिकै हेर्न आएको हो कि डुब्न होइन, घुम्न आएको, मौका कस्तो रहेछ भनेर सोधेको।
हो, घुम्न मात्रै हो। डुब्ने त यता हो, यहाँ नुहाउने धाराहरू छ तातो पानीको।
ए जाम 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 आउनु जाम। त्यता नहुन्न।
ए फोटो त कति कति ल पौडिनु। हुन्न हुन्न त्यो त।
त्यहाँ गएर नुहाउनु न, यहाँ तल गएर तल जानु न तल। हो यसरी नुहाउनु न। अनि पो बल्ल तातो पानीमा डुबेको जस्तो हुन्छ त। यता आउनु उता जानु। पौडी खेल्नु मैले भिडियो बनाइदिएछु।
पौडी नखेल्ने अरे राजाले गाली गर्ने।
यसो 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 हिँड्नु न, त्यो भट्याङ भट्याङ नगर्नु क्या।
ल ल ल
माछा जसरी बस्नु पर्यो जस्तो गर्नु पाइएन।
गयो, मलाई पानी गयो।
पानी आयो।
कस्तो के कारणले मैला आउने हो त्यस्तो खिच्ने के तरिका पाउनु कि भयो?
पसिना आउनु फेरि
साढे 2 बजे निस्किनुपर्छ हामी।
अनि त्यसले यसले होइन अलिक पसिना गयो कि गएर बाहिर गएर कम्मल लाउनुपर्छ कि कम्मल लगाएर बाफेपछि त पसिना खलखल हो कि।
जाडो महिनामा यस्तै हो पानी।
त्यस्तै हो नि।
जाडोमा माछा हुन्छ होला क्या?
अब चैती मान्छे आउन अलिक
मङ्सिर पुसतिर आउने मजा हुन्छ होला। मङ्सिर पुस माघ।
मान्छे
उतापट्टि त फेरि खास के भिड हो?